नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। यदि तपाई र तपाईको पर्सन नो कन्ट्याक्टमा हुनुहुन्छ र तपाईहरु जान्न खोजिराख्नु भएको छ यो कनेक्सनमा के चलिरहेको छ, उहाँ फर्केर आउनुहुन्छ कि हुँदैन भने यो रिडिङ चाहिँ तपाईहरुको लागि हो। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मेरो इन्स्टाग्राममा मलाई डिएम गरिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलको आइडी चाहिँ एम्प्रेस ट्यारो 3333 हो। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, सो टकिङ अबाउट तपाईको पर्सनको करेन्ट फिलिङ्स, अहिले चाहिँ तपाईहरु दुवैजनालाई एकअर्कालाई स्पेस दिएर आफ्नो गोल्समा आफूमा वर्क गर्नुपर्ने जरुरत छ। ओके, एन्ड तपाईको पर्सन अहिले एकदमै आफ्नो करियरमा पनि फोकस गरिराख्नु भएको छ, आफ्नो ग्रोथमा फोकस गरिराख्नु भएको छ, आफ्नो वेलबिङमा फोकस गरिराख्नु भएको छ। तर उहाँले आफ्नो लाइफमा जे पनि चेन्जेसहरू क्रिएट गरिराख्नु भएको छ त्यो तपाईलाई सोचेर नै गरिराख्नु भएको छ, किनभने जब पनि उहाँले आफ्नो फ्युचरको बारेमा सोच्नुहुन्छ तपाईलाई लिएर नै सोच्नुहुन्छ। एन्ड सायद उहाँले यो सब कुराहरू तपाईलाई एक्सप्रेस गर्नुभएको छैन, गरिराख्नु भएको छैन, तर एकदमै कनेक्टेड फिल गर्नुहुन्छ तपाईसँग एन्ड एकदमै इमोसनल पनि फिल गरिराख्नु भएको छ। सो तपाईको पर्सनले चाहिँ अहिले आफ्नो डर, आफ्नो इन्सिक्योरिटिजहरूलाई हटाइराख्नु भएको छ एन्ड उहाँको एकदमै हिलिङ चलिरहेको छ। उहाँ एकदमै सेल्फ रिफ्लेक्ट गरिराख्नु भएको छ। उहाँले आफ्नो फ्लज, उहाँले आफ्नो गल्तीको चाहिँ अकाउन्टेबिलिटी लिइराख्नु भएको छ। वाउ, तपाईको पर्सनलाई तपाईको वर्थ, तपाईको भ्याल्यु थाहा छ एन्ड उहाँले चाहिँ तपाईलाई आफ्नो लाइफको ब्लेसिङ मान्नुहुन्छ। ओके, एन्ड उहाँलाई यो पनि थाहा छ कि तपाईले लङ टर्म कमिटमेन्ट नै डिजायर गर्नुहुन्छ एन्ड डिजर्भ गर्नुहुन्छ भनेर। सो it's not that तपाईको पर्सनलाई तपाईको भ्याल्यु, तपाईको वर्थ थाहा छैन, किनभने तपाईको पर्सनलाई थाहा छ। सो अर्थ साइन एकदमै सिग्निफिकेन्ट हुन सक्छ, Taurus, Virgo, Capricorn. Okay, and like I said है, अहिले तपाईहरुले पनि सायद आफूमा फोकस गरिराख्नु भएको छ, आफ्नो ग्रोथमा फोकस गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईको पर्सनको माइन्डसेट एकदमै सिफ्ट भइरहेको छ यो कनेक्सनलाई लिएर। उहाँले पनि आफ्नो हिलिङ गरिराख्नु भएको छ, किनभने धेरैजनाको लागि तपाई डिट्याच गरिराख्नु भएको छ, तपाईले आफूमा फोकस गरिराख्नु भएको छ। यदि गरिराख्नु भएको छैन भने I'm sorry to say यो रिडिङ तपाईहरुको लागि होइन, या त यो साइन हो कि प्लिज आफूमा फोकस गर्नुहोस्, किनभने जब तपाईहरुले आफूमा फोकस गर्नुहुन्छ, आफ्नो ग्रोथमा, आफ्नो हिलिङमा फोकस गर्नुहुन्छ, तब तपाईको पर्सनले पनि आफ्नो हिलिङ, आफ्नो ग्रोथमा फोकस गर्नुहुन्छ र तपाईहरुको थट्स, तपाईहरुको एक्सन, तपाईहरुको भिजन अलाइन हुन्छ। तपाईको पर्सनलाई थाहा छ तपाई नै प्राइज हो भनेर, तपाई नै ब्लेसिङ हो भनेर, एन्ड उहाँले जति चाहे पनि तपाईलाई रिप्लेस गर्न सक्नु हुँदैन। ओके, अगेन है, एकदमै स्पिरिचुअल कनेक्सन छ एन्ड एकदमै हिलिङ भइरहेको छ तपाईहरु दुवैजनाको। तपाईको पर्सन एकदमै लाइक पेसेन्सको साथ, होपको साथ आफ्नो लाइफलाई अगाडि बढाइराख्नु भएको छ। सो उहाँ चाहनुहुन्छ यो कनेक्सन वर्कआउट होस् भनेर, तर उहाँ अवेर हुनुहुन्छ कि यो कनेक्सन वर्कआउट गर्नको लागि उहाँले आफ्नो लाइफमा चेन्जेसहरू क्रिएट गर्नुपर्ने जरुरत छ। ओके, आफ्नो ब्याड ह्याबिट्स, आफ्नो ब्याड प्याटर्न्समा वर्क गर्नुपर्ने जरुरत छ एन्ड त्यो एकदमै इम्पोर्टेन्ट पनि छ। ओके, सो आफूमा वर्क नगरिकन, आफ्नो प्याटर्न्सहरूमा वर्क नगरिकन कनेक्सनमा चेन्जेस आउँदैन। एन्ड गुड थिङ के हो भन्दाखेरि चाहिँ तपाईको पर्सन अवेर हुनुहुन्छ कि उहाँको के के गल्तीहरू छ, ओके, उहाँको के के डरहरू छ, उहाँले कसरी आफूलाई बेटर बनाउन सक्नुहुन्छ सो that यो कनेक्सनमा ब्यालेन्स आओस्, सो that यो कनेक्सनमा पिस आओस्। एन्ड तपाई हो तपाईको पर्सनको इन्सपिरेसन आफूमा वर्क गर्नको लागि, आफूलाई हिल गर्नको लागि।
It's not कि तपाईँको पर्सनले तपाईँलाई मिस गर्नु हुँदैन, तपाईँको पर्सनले तपाईँको बारेमा सोच्नु हुँदैन, तपाईँलाई क्रेभ गर्नु हुँदैन। यो कनेक्सनको लस उहाँले पनि फेस गरिराख्नु भएको छ, एकदमै वरिड हुनुहुन्छ यो कनेक्सनको फ्युचरलाई लिएर, हो कि उहाँले जे पनि सोचिराख्नु भएको छ त्यो होला कि नहोला भनेर। एन्ड चेन्ज हुनको लागि, ग्रो हुनको लागि उहाँलाई पनि त्यतिकै गाह्रो लागिरहेको छ जतिको तपाईँलाई लागिरहेको छ। एन्ड उहाँ एकदमै इमोसनली स्ट्रगल गरिराख्नु भएको छ, फाइनेन्सियली पनि एकदमै स्ट्रगल गरिराखेको देखिरहेको छु। एन्ड उहाँले कसैसँग पनि आफ्नो फिलिङ्सहरू सेयर गर्न सकिराख्नु भएको छैन, किनभने कोही पनि छैन उहाँको लाइफमा उहाँलाई बुझ्ने, उहाँलाई सपोर्ट गर्ने। ओके, सो एकदमै एक्लै फिल गरिराख्नु भएको छ, एकदमै होपलेस फिल गरिराख्नु भएको छ। आउन चाहनुहुन्छ तर आफ्नो लाइफको प्रब्लम्सले गर्दाखेरि उहाँ आउन सकिराख्नु भएको छैन। देखाउन चाहिँ उहाँले हरेक कुरा ठिक भएको जस्तो देखाइराख्नु भएको होला, ओके, अरूहरूलाई पनि त्यही नै देखाइराख्नु भएको छ कि उहाँको लाइफमा हरेक कुरा ठिक छ, बट ठिक छैन। ओके, तपाईँको प्रेजेन्स उहाँले एकदमै मिस गरिराख्नु भएको छ। सो अगेन है, तपाईँको पर्सन अहिले एकदमै पावरलेस फिल गरिराख्नु भएको छ, किनभने उहाँ तपाईँलाई धेरै कुराहरू दिन चाहनुहुन्छ एन्ड त्यो नदिनको कारणले गर्दाखेरि उहाँ एकदमै गिल्टी, एकदमै सेमफुल पनि फिल गरिराख्नु भएको छ। तपाईँको एकदमै फोटोजहरू हेरिराख्नु भएको छ, तपाईँलाई स्टक गरिराख्नु भएको हुनसक्छ, तपाईँको बारेमा एकदमै सोचिराख्नु भएको छ। एन्ड उहाँ एकदमै इन्टिमिडेटेड पनि फिल गरिराख्नु भएको छ, किनभने उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँले उहाँलाई ट्रस्ट गर्नु हुँदैन। ओके, आउनुभयो भने पनि तपाईँले उहाँलाई सेकेन्ड चान्स दिनु हुँदैन, तपाईँले उहाँलाई रिजेक्ट गरिदिनुहुन्छ भनेर। किनभने एज तपाईँको पर्सन हिल र मच्योर भइराख्नु भएको छ, उहाँले बुझिराख्नु भएको छ कि उहाँले के के गल्ती गर्नुभयो भनेर। एन्ड पास्टमा उहाँको एनर्जी चाहिँ एकदमै अनरिलायबल थियो। ओके, उहाँले एफर्ट्सहरू हालिराख्नु भएको थिएन, एकदमै लाइक झुट बोलिराख्नु भएको थियो, माइन्ड गेम्स खेलिराख्नु भएको थियो, तपाईँलाई अप्सन जसरी ट्रिट गरिराख्नु भएको थियो, एकदमै साबोटाज गरिराख्नु भएको थियो यो कनेक्सन। उहाँले जानी जानी तपाईँलाई हर्ट गरिराख्नु भएको थिएन। ओके, जानी जानी कसैले पनि कसैलाई हर्ट गर्न खोज्दैन। मान्छेको जति अवेरनेस छ त्यही अवेरनेसको अनुसार नै मान्छेले बिहेभ गरिराखेको हुन्छ। एन्ड मैले तपाईँको पर्सनको एक्सन्सहरूलाई जस्टिफाई गरिराखेको होइन। ओके, तर मान्छेको जति अवेरनेस छ, ओके, त्यही अनुसार नै मान्छे हिल भइरहेको हुन्छ, I mean त्यो मान्छेले बिहेभ गरिरहेको हुन्छ। एन्ड एनर्जेटिकली, ओके, एजको कुरा गरिराखेको होइन, for some of you maybe age wise तपाईँ मच्योर पनि हुनुहुन्छ होला, तर एज वाइज भन्दा पनि एनर्जेटिकली तपाईँ एकदमै मच्योर हुनुहुन्छ तपाईँको पर्सन भन्दा। तर उहाँमा त्यो चेन्ज, उहाँमा त्यो ग्रोथ आइरहेको छ। एन्ड तपाईँको साइडबाट पनि उहाँले कुराहरू देखिराख्नु भएको छ। ओके, पास्टमा चाहिँ उहाँले के लागिराखेको थियो भन्दाखेरि तपाईँले एकदमै धेरै कन्ट्रोल गर्नुहुन्छ, तपाईँले एकदमै धेरै चिकचिक गर्नुहुन्छ एन्ड तपाईँले उहाँलाई चेन्ज गर्न खोजिराख्नु भएको छ। ओके, तपाईँले उहाँको माया लाइक अप्रिसिएट गरिराख्नु भएको छैन, ग्रेटफुल भइराख्नु भएको छैन एन्ड तपाईँ एकदमै बोल्ड हुनुहुन्छ, तपाईँले एकदमै हर्टफुल कुराहरू भन्नुहुन्छ भन्ने यदि उहाँको पर्सपेक्टिभ थियो भने अहिले पर्सपेक्टिभ उहाँको चेन्ज भइरहेको छ। सो that is why उहाँले तपाईँको साइडबाट पनि कुराहरू देखिराख्नु भएको छ, उहाँले बुझिराख्नु भएको छ कि ए, मैले रिअस्योरेन्स दिइराखेको थिएन, मैले एफर्ट्स हालिराखेको थिएन, मैले माया दिइराखेको थिएन, मैले माइन्ड गेम्सहरू खेलिराखेको थिएँ, त्यसैले अर्को पर्सनले रियाक्ट गरिराखेको थियो। किनभने हरेक एक्सनको इक्वल रियाक्सन हुन्छ। एन्ड तपाईँको पर्सनले जसरी बिहेभ गरिराख्नु भएको थियो तपाईँले त्यही अनुसार नै रियाक्ट गरिराख्नु भएको थियो। सो तपाईँले उहाँलाई धेरै टाइम्स आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्न खोज्नु भएको हुनसक्छ, चाहे त्यो रिसले होस्, चाहे त्यो मायाले होस्, तर तपाईँको पर्सनले त्यो देखिराख्नु भएको थिएन पास्टमा, आफ्नो केही गल्ती उहाँले एक्सेप्ट गर्न खोजिराख्नु भएको थिएन।
तर अहिले जब उहाँको लाइफमा कोही पनि छैन, जब उहाँ एकदमै डिफिकल्ट टाइमबाट गइराख्नु भएको छ, उहाँको स्पिरिचुअल अवेकनिङ भइरहेको छ, उहाँले बुझिराख्नु भएको छ यो सब कुरा। तपाईँको पर्सन अहिले आफूलाई डिस्ट्र्याक्ट गर्नको लागि उहाँले ड्रिङ्क गरिराख्नु भएको हुनसक्छ, स्मोक गरिराख्नु भएको हुनसक्छ, ओके, एकदमै लाइक ट्र्याप्ड फिल गरिराख्नु भएको हुनसक्छ। सो अलिकति लाइक लो भाइब्रेसनल बिहेभियरमा उहाँ आइराख्नु भएको हुनसक्छ आफ्नो पेन हटाउनको लागि, ओके, आफूलाई नम पार्नको लागि। सायद उहाँले लाइक मल्टिपल अप्सन्सहरू एक्सप्लोर गरिराख्नु भएको हुनसक्छ। ओके, धेरैजनाको लागि डिफ्रेन्ट हुनेवाला छ, तर खालि आफूलाई डिस्ट्र्याक्ट गर्नको लागि, तपाईँलाई बिर्सिनको लागि, गिल्ट नफिल गर्नको लागि, सेम फिल नगर्नको लागि। तर हरेक कुरा उहाँको लाइफमा फल अपार्ट गरिरहेको छ। एन्ड जति डिस्ट्र्याक्ट गर्न खोजे पनि, जति आफ्नो ग्रोथलाई अभोइड गर्न खोजे पनि, ओके, जति चेन्जलाई उहाँ अभोइड गर्न खोजे पनि उहाँले सकिराख्नु भएको छैन। एन्ड पास्टमा उहाँले तपाईँलाई अगेन है पुस अवे गरिराख्नु भएको थियो, तपाईँलाई प्रायोरिटाइज गरिराख्नु भएको थिएन, तपाईँलाई अप्रिसिएट गरिराख्नु भएको थिएन। एकदमै लाइक भनिहालेँ, एकदमै लाइक इमच्योर बिहेभियर थियो उहाँको, जहाँ चाहिँ उहाँले सायद अरू अप्सन्सहरू एक्सप्लोर गर्नुभएको हुनसक्छ, तपाईँसँग हुँदा तपाईँमाथि चिट गर्नुभएको हुनसक्छ। ओके, मटेरियल कुराहरूलाई, साथीहरूलाई, अरूहरूको ओपिनियनलाई उहाँले प्रायोरिटाइज गर्नुभएको हुनसक्छ। तर अब जब हरेक कुरा फल अपार्ट भइरहेको छ उहाँको लाइफमा, चारै दिशाबाट जब उहाँले रिजेक्सन फेस गरिराख्नु भएको छ, उहाँले धोका पाइराख्नु भएको छ, उहाँले अब्यान्डनमेन्ट फेस गरिराख्नु भएको छ, उहाँले रियलाइज गरिराख्नु भएको छ कि जे कुरा उहाँले विस गरिराख्नु भएको थियो, अघि ब्लेसिङ उहाँको अगाडि नै थियो, तर उहाँले देख्नु भएन, उहाँले भ्याल्यु गर्नु भएन। एन्ड उहाँलाई चाहिँ के पनि लागिरहेको छ भन्दाखेरि अहिले उहाँको लाइफमा यदि डिफिकल्ट टाइम्सहरू आइरहेको छ भने त्यो उहाँको गल्तीहरू, उहाँको एक्सनहरूको कारणले गर्दाखेरि नै आइरहेको छ। सो डेफिनेटली तपाईँ आफ्नो पावरमा हुनुहुन्छ अहिले। ओके, तपाईँहरू दुवैजनाको ट्रान्सफर्मेसन, तपाईँहरू दुवैजनाको रिबर्थ चलिरहेको छ अहिले। तपाईँको पर्सनलाई चाहिँ तपाईँ एकदमै चेन्ज भइसक्नुभयो एन्ड तपाईँ उहाँको लिगबाट बाहिर हुनुहुन्छ। ओके, उहाँले तपाईँलाई डिजर्भ गर्नु हुँदैन। उहाँ आउनुभयो भने पनि अब केही चान्सै छैन कुराहरू ठिक हुने जस्तो उहाँलाई लागिरहेको छ। सो तपाईँहरू दुवैजनाले साइकल्सहरू क्लोज आउट गरिराख्नु भएको छ एन्ड पास्टमा तपाईँहरूले एकदमै इमच्योर मान्छे, नार्सिसिस्टहरूलाई अट्र्याक्ट गर्नुभएको हुनसक्छ ओन्ली because तपाईँहरूको सेल्फ वर्थ लो थियो, तपाईँहरूले आफ्नो भ्याल्यु गरिराख्नु भएको थिएन, आफ्नो रेस्पेक्ट गरिराख्नु भएको थिएन। ओके, जुन मान्छेहरूले तपाईँहरूलाई अभोइड गरिराखेको थियो, तपाईँहरूलाई डिसरेस्पेक्ट गरिराखेको थियो, तपाईँहरू त्यही मान्छेहरूतर्फ अट्र्याक्सन फिल गरिराख्नु भएको थियो, स्ट्रङ पुल फिल गरिराख्नु भएको थियो। ओके, it is because तपाईँहरू दुवैजनालाई हिल हुनुपर्ने, सेल्फ लभमा फोकस गर्नुपर्ने जरुरत थियो, तर तपाईँहरू दुवैजनाले साइकल्सहरू क्लोज आउट गरिराख्नु भएको छ, जहाँ चाहिँ जुन मान्छे, जुन सिचुएसनहरूले तपाईँहरूलाई ग्रो गर्न हेल्प गरिराखेको छैन, ओके, तपाईँहरूको लाइफ बेटर बनाइराखेको छैन, त्यो सबलाई चाहिँ तपाईँहरूले क्लोज आउट गरिराख्नु भएको छ, पछाडि छोडिराख्नु भएको छ। एन्ड तपाईँको पर्सन यो कन्क्लुजनमा आइसक्नुभयो कि उहाँ तपाईँ बिना चाहिँ आफ्नो लाइफ देख्नु हुँदैन। ओके, एन्ड तपाईँ बिना उहाँ मुभ अन पनि गर्न सक्नु हुँदैन र तपाईँ जस्तो मान्छे उहाँले पाउनु पनि हुँदैन एन्ड यो कनेक्सन जस्तो कनेक्सन फर्केर आउँदैन।
तपाईँको पर्सन एकदमै यो कनेक्सनलाई होल्ड अन गरिराख्नु भएको छ। तपाईँहरूले स्पेन्ड गरेको टाइम, तपाईँहरूले स्पेन्ड गरेको मोमेन्ट्सहरू उहाँलाई एकदमै याद आइरहेको छ एन्ड त्यही सोची सोची नै उहाँ अगाडि बढिराख्नु भएको छ, उहाँ पोजिटिभ सोचिराख्नु भएको छ। सो जति होपलेस फिल गरे पनि अलिकति होप चाहिँ छ उहाँमा कि कुराहरू तपाईँहरूको बिचमा ठिक हुन्छ भनेर। एन्ड एकदमै प्रेसराइज पनि फिल गरिराख्नु भएको छ, किनभने उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँ गिभ अप गरिराख्नु भएको छ, तपाईँ आफ्नो लाइफमा ह्याप्पी हुनुहुन्छ एन्ड त्यो सोची सोची चाहिँ उहाँ एकदमै इन्सिक्योर फिल गरिराख्नु भएको छ। तपाईँको लाइफमा अरू अप्सन्स आउला कि, ओके, तपाईँलाई कम्प्लिटली मुभ अन होला कि, त्यो सब डरहरू उहाँलाई अहिले एकदमै आइरहेको छ एन्ड त्यही डरको कारणले गर्दाखेरि चाहिँ उहाँ तपाईँतर्फ अगाडि बढिराख्नु भएको छ। ओके, जति तपाईँ आफूमा फोकस गरिराख्नु भएको छ त्यति नै तपाईँको पर्सन तपाईँतर्फ एउटा म्याग्नेटिक पुल फिल गरिराख्नु भएको छ, तपाईँतर्फ अट्र्याक्सन फिल गरिराख्नु भएको छ, प्रेसर फिल गरिराख्नु भएको छ अगाडि बढ्नको लागि। त्यसैले जब सेपरेसन हुन्छ, जब अर्को पर्सनले तपाईँमा ध्यान दिइराखेको हुँदैन, आफूमा फोकस गर्नुपर्छ। ओके, जति तपाईँ भाग्नुहुन्छ त्यति नै त्यो पर्सन भाग्छ तपाईँबाट। ओके, तर जब तपाईँ म्याग्नेट बन्नुहुन्छ, जब तपाईँ आफूमा फोकस गर्नुहुन्छ, आफ्नो ग्रोथमा फोकस गर्नुहुन्छ, तब तपाईँले अट्र्याक्ट गर्नुहुन्छ। Okay, that is the reason why give up गरेपछि, मुभ अन गरेपछि तपाईँले आफ्नो मेनिफेस्टेसन, तपाईँले आफ्नो विसेसहरू पाउनुहुन्छ। जब तपाईँ अट्याच्ड हुनु हुँदैन, ओके, आउटकमसँग, जब तपाईँ ओके हुनुहुन्छ, पाए पनि ठिक छ, नपाए पनि ठिक छ, म आफैमा ह्याप्पी छु, म आफ्नो लाइफमा ह्याप्पी छु, मसँग आफू छ भन्ने जब तपाईँ त्यो माइन्डसेटमा आउनुहुन्छ नि, तब तपाईँले हरेक कुरा, हरेक ब्लेसिङ अट्र्याक्ट गर्नुहुन्छ। एन्ड लभमा त्यो सबसे इम्पोर्टेन्ट छ। ओके, त्यसैले लभमा कसैलाई पनि चेज गर्ने होइन। ओके, आफूमा फोकस गर्ने हो एन्ड अट्र्याक्ट गर्ने हो। जुन मान्छेहरूको इन्टेन्सन्स ठिक छैन त्यो मान्छेहरू हटेर जान्छन् एन्ड जुन मान्छे ठिक छ, रिलायबल छ, त्यो अट्र्याक्ट हुन्छ। ओके, यदि तपाईँको पर्सनले ब्लक गर्नुभएको छ भने तपाईँलाई छिटै अनब्लक गर्न सक्नुहुन्छ। सो अगेन है, एकदमै स्ट्रगल गरिराख्नु भएको छ आफ्नो फिलिङ्ससँग, आफ्नो लाइफसँग एन्ड उहाँलाई पनि एकदमै गाह्रो भइरहेको छ तपाईँसँग कुरा नगर्नको लागि, तर एकदमै आफूलाई कन्ट्रोल गरिराख्नु भएको छ, किनभने अब चाहिँ उहाँ करेक्टली आउन चाहनुहुन्छ। ओके, अब चाहिँ उहाँ यो अपर्च्युनिटी मिस आउट गर्न चाहनु हुँदैन, कुनै पनि गल्ती गर्न चाहनु हुँदैन, जस कारणले गर्दाखेरि तपाईँहरूको कनेक्सन बिग्रोस्। तपाईँको पर्सन तपाईँसँग म्यारेज चाहनुहुन्छ, तपाईँसँग एउटा ह्याप्पी फ्यामिली चाहनुहुन्छ, तपाईँसँग एउटा ब्राइट फ्युचर देख्नुहुन्छ एन्ड त्यसलाई उहाँ अब रियालिटीमा पनि कन्भर्ट गर्न चाहनुहुन्छ। अब बोलेर मात्रै होइन, एक्सनले पनि प्रुभ गर्न चाहनुहुन्छ। तपाईँको लागि उहाँ विस गरिराख्नु भएको छ, प्रे गरिराख्नु भएको छ एन्ड लाइक I said है, उहाँले आफूलाई चेन्ज गरिराख्नु भएको छ, आफ्नो लाइफमा ट्रान्सफर्मेसन ल्याइराख्नु भएको छ। एन्ड I think त्यो सबसे पावरफुल फर्म अफ लभ हो। ओके, जब एउटा मान्छेले आफूलाई चेन्ज गर्छ अर्को पर्सनको लागि एन्ड त्यो तपाईँको पर्सनले तपाईँको लागि गरिराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छैन होला। ओके, एन्ड कसैको लागि पनि एकैचोटि चेन्ज हुन, एकैचोटि आफ्नो लाइफमा ट्रान्सफर्मेसन ल्याउन इजी हुँदैन। सो लेयर्स हुन्छ हिलिङको, ग्रोथको। तपाईँले सायद देखिराख्नु भएको छैन, बिलिभ पनि गरिराख्नु भएको छैन, तर भइराखेको छ। ओके, कुनै पनि क्वेसन सोच्नुहोस् एन्ड let's see त्यसको आन्सर चाहिँ यस हो कि नो हो। ओके, 100% यस हो।
ओके, स्पेसली यदि तपाईँहरूको क्वेसन चाहिँ थर्ड पार्टी सिचुएसनलाई लिएर थियो, ओके, यदि तपाईँहरूले क्वेसन राख्नु भएको छ कि तपाईँको पर्सन अब थर्ड पार्टी सिचुएसनबाट निक्लिनुहुन्छ कि हुँदैन, चाहे त्यो थर्ड पार्टी जो पनि होस्, ओके, उहाँ चेन्ज हुनुहुन्छ कि हुँदैन, उहाँ फर्केर आउनुहुन्छ कि हुँदैन, then the answer is yes. Okay, तपाईँहरूको कनेक्सनमा एउटा नयाँ स्टार्ट, एउटा प्यासनेट न्यू बिगिनिङ देखिरहेको छु एन्ड यो कनेक्सन तपाईँको फेभरमा हुनेवाला छ, भइ नै रहेको छ। ओके, आउटकम तपाईँको फेभरमा हुनेवाला छ। ओके, सो सानो सानो डिटेल्सहरूमा फोकस नगर्नुहोस्, सानो सानो च्यालेन्जेस, अब्सटिकल्स जे भइरहेको छैन त्यसमा फोकस नगर्नुहोस्, तपाईँहरू एन्ड गोलमा फोकस गर्नुहोस्। ओके, तपाईँहरूलाई के चाहिरहेको छ, तपाईँहरूले के डिजर्भ गर्नुहुन्छ त्यसमा फोकस गर्नुहोस्। ओके, र आफ्नो ग्रोथमा फोकस गर्नुहोस्। आन्सर हो यस। ओके, तपाईँको पर्सन आउनुहुन्छ, थर्ड पार्टी सिचुएसन हटिरहेको छ, चाहे थर्ड पार्टी जो पनि होस्। ओके, let's see तपाईँको पर्सनको नेक्स्ट एक्सन तपाईँतर्फ के हुनेवाला छ। ब्लक गर्नुभएको छ भने छिटै अनब्लक गर्न सक्नुहुन्छ। ओके, तर उहाँले ब्लक गरेर अनब्लक गर्नुभएको छ भन्दैमा एकदमै आत्तिएर एक्सन चाहिँ नलिनुहोस्। ओके, किनभने तपाईँले एक्सन लिने होइन, तपाईँको पर्सनले नै एक्सन लिने हो। ओके, सो आफ्नो प्रेयर्समा बिलिभ गर्नुहोस् एन्ड कन्ट्रोल गर्न नखोज्नुहोस् है, म्यानिपुलेट गर्न नखोज्नुहोस्। फेथ राख्नुहोस् कि डिभाइन टाइममा, राइट टाइममा हरेक कुरा ठिक हुन्छ। सरेन्डर गरिदिनुहोस्। तपाईँहरूलाई सरेन्डर गर्न एकदमै गाह्रो लागिरहेको होला, तर तपाईँहरूको लेसन भनेकै पेसेन्स राख्ने, सरेन्डर गर्ने, आफूमा फोकस गर्ने हो। रिकन्सिलिएसन हुन्छ। तपाईँहरूको विसेस, तपाईँहरूको प्रेयर्स आन्सर भइरहेको छ, हुन्छ पनि। ओके, यो कनेक्सन डेस्टिन्ड छ, फेटेड छ। सो प्लिज होप लुज नगर्नुहोस्, फेथ राख्नुहोस् एन्ड आफ्नो पारमा आउनुहोस्। ओके, आफूमा फोकस गर्नुहोस्, आफ्नो हिलिङमा फोकस गर्नुहोस्। जस्ट लाइक तपाईँहरूलाई सरेन्डर गर्न गाह्रो लागिरहेको छ, आफूमा फोकस गर्न गाह्रो लागिरहेको छ, तपाईँहरू इम्पेसेन्ट फिल गरिराख्नु भएको छ, त्यसरी नै तपाईँको पर्सनलाई पनि आफ्नो लाइफमा चेन्जेस ल्याउनको लागि, आफ्नो टक्सिक ट्रेट्स, टक्सिक ह्याबिट्स हटाउनको लागि गाह्रो लागिरहेको छ। ओके, यो कनेक्सन तपाईँको हातमा छैन, तपाईँले गर्नुपर्ने गरिसक्नुभयो। अब युनिभर्सलाई यो काम छोडिदिनुहोस्, किनभने एन्जेलिक ब्लेसिङ्स, युनिभर्सल ब्लेसिङ्स बिना यो कनेक्सन वर्कआउट गर्नेवाला छैन। त्यसैले फेथ राख्नुहोस्, होप राख्नुहोस्, आफ्नो प्रेयर्समा बिलिभ गर्नुहोस् एन्ड आफूमा फोकस गर्नुहोस्। ओके, आफूलाई लिएर सिरियस हुनुहोस्, आफ्नो गोल्सलाई लिएर सिरियस हुनुहोस्। तपाईँहरूले जे पनि एफर्ट्स हालिराख्नु भएको छ आफ्नो लाइफतर्फ, आफ्नो गोल्सतर्फ, आफ्नो ग्रोथतर्फ, त्यो सब पे अफ हुन्छ एन्ड एकदमै राम्रो वेमा हुन्छ। ओके, युनिभर्सबाट तपाईँहरूको लागि के गाइडेन्स छ त्यो हेरौँ है त। युनिभर्सलाई ट्रस्ट गर्नुहोस्। ओके, कार्ड्सहरूले झुट बोल्दैन। ओके, एन्ड मैले जे भनिरहेको छु युनिभर्सले पनि त्यही नै सपोर्ट गरिरहेको छ। ओके, प्रेयर्सहरू तपाईँहरूको सुनिसक्यो युनिभर्सले, आन्सर भइरहेको छ। सो ट्रस्ट गर्नुहोस्, ट्रस्ट गर्नुहोस्। तपाईँहरूले जति माग्नु भएको छ त्योभन्दा बढी पाउनुहुन्छ। सिरियसली, जति माग्नु भएको छ त्योभन्दा तपाईँहरूले बढी नै पाउनुहुन्छ। त्यसैले ट्रस्ट गर्नुहोस्, सरेन्डर गर्नुहोस्। तपाईँहरूको हातमा छैन, युनिभर्सको हातमा छ। सो युनिभर्सलाई थाहा छ तपाईँहरू कहिले रेडी हुनुहुन्छ भनेर, राइट टाइम कहिले हो भनेर। ओके, त्यसैले युनिभर्सलाई ट्रस्ट गर्नुहोस्। एन्ड तपाईँहरूले एकदमै 10-10 देखिराख्नु भएको हुनसक्छ। सो साइकल्सहरू चाहिँ क्लोज आउट भइरहेको छ, सेपरेसनको एन्ड भइरहेको छ, विसेसहरू, प्रेयर्सहरू आन्सर भइरहेको छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.